आज हरेक विश्वासीहरूलाई हैन शैतानले चारो दिइरहेको छ क्या है। कसैलाई के चारो दिइरहेको छ, कसैलाई के चारो दिइरहेको छ। आज त्यही शैतानको चारोको बारेमा केही भन्नेछु। शैतानको चाराले परमेश्वरको इच्छाबाट विश्वासीहरूलाई बहकाउन शैतानले प्रयोग गर्ने सबैभन्दा भ्रामक पासहरूमध्ये एकको बारेमा पोल खोल्दछु, जुन हो चोट। धेरै मानिसहरू जो जालको फन्दामा परेका छन् र त्यसको बारेमा महसुस पनि गर्दैनन्। मूर्ख नबन्नुहोस्। क्रिस्टले भन्नुभयो, पाप गर्न लाउने परीक्षाहरू निश्चय आउँछन्। लुका 16:17 लेखेको छ। तपाईँले चोट पाउने वा नपाउने भनेर रोज्न सक्नुहुन्न, तर कसरी जवाब दिने भनेर तपाईँले रोज्न सक्नुहुन्छ। यदि तपाईँले चोटलाई सही ढङ्गले प्रबन्ध गर्नुभयो भने तपाईँ तितो हुनुको साटो बलियो हुनुहुनेछ। सही जवाबले मात्र तपाईँलाई परमेश्वरसँग निर्बाध सम्बन्ध राख्न सक्षम बनाउनेछ। यो सन्देश मार्फत जो निर्बलले तपाईँलाई परमेश्वरको इच्छामा रहन र शङ्का र अविश्वासीहरूबाट स्वतन्त्र हुन सशक्त पार्नुहुनेछ। तपाईँले पीडित मानिसहरूबाट उम्कन सक्नुहुन्छ र उग्रता र नैराशाको बोझ बिना जिउन सक्नुहुन्छ। तब तपाईँले परमेश्वरप्रति समर्पित हुनुको अझ ठुलो तह पत्ता लगाउनुहुनेछ। तपाईँको जीवन क्षमादान, मेलमिलाप र हरेक बढ्दो आनन्दले भरिपूर्ण हुनेछ, जबकि तपाईँ त्यो चारोबाट उम्कनुहुनेछ। चोटको घातक पासोबाट स्वतन्त्र भएर जिउनुहोस्।